नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
अहिलेको 21औं शताब्दीमा हरेक व्यक्तिको हात हातमा मोबाइल फोन, त्यो पनि स्मार्टवाला, अनि हरेक घरमा एक टिभी पक्कै पनि देख्न सकिन्छ। झन् अहिलेका युवा पिँढीहरूमा त यो मोबाइल, टिभी अनि इन्टरनेट बिना त केही पलभर पनि जिउनै नसकिने झैँ गरी यसको लत बस्न गइसकेको छ। धेरै पछाडि पनि जानु पर्दैन, लगभग हाम्रो बुवाहरूको युवा अवस्थाको समयसम्म गएर हेर्दा पनि हुन्छ, जुन समयमा टिभी र मोबाइल फोनको नामो निशान पनि थिएन। जसरी अहिले हरेक घरमा टिभी, त्यसै गरी त्यो बेला हरेक घरमा एक रेडियो हुने गर्थ्यो। त्यो बेला क्यासेट प्लेयर हुनेहरूको अहिलेको जमानामा एप्पलको आइफोन हुनेहरूको भन्दा पनि बढी शान हुने गर्थ्यो। रेडियोमा बिहानी पख समाचार अनि अन्य कार्यक्रमहरू साथ नेपाली फिल्मका ती पुराना गीत सङ्गीतहरू सुन्दै मनोरञ्जन लिन पाइन्थ्यो, जुन सुन्दा नै आत्मालाई शान्ति प्राप्त भए झैँ हुन्थ्यो। तर कहिले त्यसरी मन र मस्तिष्कलाई शान्ति दिने त्यो रेडियो बज्दा आत्माले शरीर छोड्नु परेको झैँ महसुस गर्नुभएको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई ज्ञानमणिजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ ज्ञानमणिजीको भोकाई उहाँकै शब्दहरूमा। अहिले निकै सजिलो भएको छ मान्छेहरूलाई टाइम पास गर्नलाई, टाइम बिताउनलाई। अल्छी लागे यसो रिमोटको बटन थिचिदिए टिभी अन भइहाल्छ, जहाँ सयौँ च्यानल भेटिन्छ। आफूले रोजेको चाहिँ फिल्म, सिरियल वा अन्य कार्यक्रमहरू रोजी रोजी हेर्न पाइन्छ। नयाँ गीत सङ्गीतहरू प्रकाशन भएको केही बेरमै हरेकको मोबाइलमा बज्न थालिहाल्छ। अहिलेको यो आधुनिक समयले मान्छेहरूको टाइम पास वा भनौँ मान्छेहरूको मनोरञ्जनको निम्ति भने निकै सुविधा सम्पन्न पारिदिएको छ। तर हाम्रो समयमा भने त्यस्तो थिएन। मन परेको गीत सुन्न पनि क्यासेट बोकेर भर्न जानु पर्थ्यो गीतहरू, त्यही पनि आफूसँग पैसा छ भने, नत्र त त्यही घरको रेडियोमा कार्यक्रमहरू सुन्ने र आफूले मन पराएको गीत कहिले बज्छ भनेर कुर्नै बस्ने गर्नु पर्थ्यो। तर त्यसरी कुर्दै गर्दा आफूले मन परेको गीत रेडियोमा फ्याट्ट बज्दा त्यो गीत सुन्नुको खुसी निकै नै बेग्लै हुन्थ्यो। म लगभग 13-14 वर्षको उमेर हुँदा हामी सबै गाउँमा हजुरबुवाहरूसँग बस्थ्यौँ। बुवा र आमा घरतिरै कृषिको काम गर्नुहुन्थ्यो। बुवा र आमा दिनभरि बारीतिरै हुने भएकोले म धेरैजसो हजुरबासँगै हुन्थेँ घरमा। हजुरआमा चाहिँ घरमा पकाइ तुल्याइमा व्यस्त हुनुहुने भएकोले म प्रायःजसो समय हजुरबासँगै डुल्ने गर्थेँ। म हजुरबासँग अलि बढी नजिक थिएँ सानोमा। त्यति मजाले सबै कुरा त याद गर्न गाह्रै पर्छ मलाई, किनभने लगभग 25-26 वर्ष पुरानो कुरा हो। तर अझै पनि यादहरूको मधुरो सम्झना भने मनमै गढेर बसेको छ, जसमध्ये केही यस्ता रातका घटना छन् जसले अझै नै बेला बेला सपनामा मलाई पिरोलिरहन्छ। हाम्रो पहाड घर ओखलढुङ्गाको केटुके भन्ने ठाउँमा थियो। मेरो बालापनदेखि जवानी लगभग त्यसै ठाउँमा बितिगयो भन्दा पनि फरक नपर्ला। सानो हुँदाको त्यो क्षण अझै नै सम्झिँदा मनमा छुट्टै खुसी लाग्छ। अझ हजुरबासँग बिहान बिहान त्यो चिया खान त्यही गाउँको पसलतिर गएको, चिया बिस्कुट खाएको, अझै नै यो क्षण सम्झिँदा त्यो आगोमा पाक्दै गरेको त्यो चियाको बास्ना महसुस गर्न सक्छु। अहिलेको यो प्याकेटको पाउडर दुधको चिया त खोइ कुन्नी, नाककै छेउमा लाँदा समेत बास्नाको नामो निशान पाइँदैन। तर त्यो बेला भने पसलमा डेक्चीमा पकाउँदै गरेको त्यो दुधको चियाको बास्ना पारी रोडसम्म आइपुग्थ्यो। हजुरबुवा बिहान उठेको थाहा पाउने बित्तिकै म हजुरबुवाकै पछि पछि लाग्थेँ। हजुरबा पनि बिहानी पख हातमुख धोएर पूजा गरी भ्याएपछि मलाई लिएर पसलतिर आउनुहुन्थ्यो। पसलतिर आएर हजुरबा आफ्ना साथीहरूसँग गफ गर्नुहुन्थ्यो भने म चाहिँ चिया र बिस्कुटतिर ध्यान दिएर बस्थेँ।
गाउँघरको अलि चिसो चिसो मौसममा तातो स्टिलको ग्लासमा चिया खानुको मजै बेग्लै थियो। हजुरबुवा र म त्यसरी बिहानै पख गाउँहरूतिर डुलिसकेपछि घरमा आउँथ्यौँ। घर आएर म स्कुल जाने तयारमा हुन्थेँ। त्यसपछि फेरि हजुरबा मलाई स्कुलसम्म छोड्न जानुहुन्थ्यो बिहानीको 9 बजेतिर बेला बेलामा। म स्कुलको लागि त्यसरी तयार हुँदै गर्दा हजुरबुवा आफ्नो रेडियो सुन्न थाल्नुहुन्थ्यो बाहिर पिँढीमा बसेर। बिहानीको समयमा राजनीतिक समाचारहरू। मलाई अझै नि कहिले कसो यो रेडियो नेपाल हो भन्दै रेडियोमा भनेको सुन्दा त्यो समयको आह्वान हुने गर्छ। यो सुमधुर धुनसँगै मेरो बिहानीको सुरुवात हुने गर्थ्यो। तर भनिन्छ नि, खुसीको पल धेरै बेर टिक्दैन भनेर। मसँग पनि त्यस्तै भयो। मेरो हजुरबुवा एकाएक निकै बिरामी पर्नुभयो। त्यो बेला बुवाहरूले भनेअनुसार हजुरबुवाको आन्द्रामा घाउ भएकोले थला पर्नु भएको रहेछ। हजुरबुवाको स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि उहाँलाई सदरमुकाममा लिएर गइयो। उहाँलाई त्यतै भर्ना गरियो पनि हस्पिटलमा। हजुरबुवालाई त्यहाँ डाक्टरको सुझाव अनुसार केही दिन हस्पिटलमै डाक्टरको निगरानीमा राखियो। केही समयको उपचार पश्चात हजुरबुवालाई घरमा लिएर आइयो। हस्पिटलबाट आएपछि हजुरबुवा खासै पहिला जस्तो गरी बाहिर हिँडडुल गर्न सक्नु भएन। केही दिन त उहाँलाई बिस्तरबाट उठ्न र बाहिरतिर लान पनि कसैले काँध दिनु पर्थ्यो। त्यसरी बिरामी पर्दा भने हजुरबुवा एकदम रेडियो सुन्नुहुन्थ्यो। दिनभरि त्यही माथि आफ्नै बिस्तरा छेउमा, कहिले झ्याल छेउमा त कहिले बाहिर आँगनतिर बसेर रेडियो सुन्दै बस्नुहुन्थ्यो। बाहिर हिँडडुल गर्न त्यति नमिलेपछि म घरमै हजुरआमाले बनाइदिएको चिया पिउँथेँ। हजुरबुवाले मलाई बेला बेलामा पैसा दिने गर्नुहुन्थ्यो त्यसरी बिरामी हुँदा पनि। जा गएर बिस्कुटहरू लिएर आइज, यता आमाले चिया बनाइदिन्छन् अनि खालास भन्नुहुन्थ्यो। म आफै स्कुल जान्थेँ त्यसपछि र स्कुलबाट आएपछि प्रायः जसो समय म हजुरबासँगै बिताउने गर्थेँ। तर हजुरबाको स्थिति जसरी दिन बित्दै गयो त्यति नै झन्झन झन्झन बिग्रिँदै गएको थियो। हजुरबुवाको स्वास्थ्य स्थिति झन्झन झन्झन बिग्रिँदै गएपछि उहाँलाई फेरि हस्पिटलमा लगियो। हस्पिटलमै भर्ना गरेर निकै उपचारको प्रयास गरिएको थियो, तर पनि उहाँलाई बचाउन भने सकिएन। हस्पिटल भर्ना हुनुभएको केही दिनपछि उहाँ यो संसार छोडेर जानुभयो। मैले अन्तिम समयमा हजुरबुवालाई भेट्न पनि पाइनँ। अन्तिम समयमा न त उहाँले मलाई हेर्न नै पाउनुभयो। हस्पिटलदेखि घरमा हजुरबुवाको मृतक शरीर आइपुगेको थियो। हजुरबुवासँग निकै नजिक थिएँ म। मेरो लागि त्यो समय निकै नै भावपूर्ण थियो। सानैदेखि हजुरबासँगै डुल्ने घुम्ने बानी भएको म उहाँको मृतक शरीर आफ्नो आँखा अगाडि देख्दा भक्कानिएर आएँ। म अझै पनि निकै याद गर्छु मेरो हजुरबुवालाई। हजुरबुवाको देहान्त भएपछि घरमा मेरो बुवा बर्खी बस्नुभएको थियो। आफन्तजनहरूको आवत जावत क्रम निकै थियो त्यो बेला। त्यो समयमा म सानै भएको कारणले मलाई त्यहाँ भइरहेको पूजाआजाको कामकाजबाट पर नै राखिन्थ्यो। म पनि आफ्नो मन भुलाउनको लागि भए पनि घर वरपरका साथीहरूसँग समय बिताउने गर्थेँ दिउँसो त। बाँकी आफन्तजनहरूले त्यहाँ घरमा कामहरू सघाइरहनु भएको थियो। मेरो फुपू दिदी अनि फुपाजुहरू चाहिँ घरमै हुनुहुन्थ्यो, बाँकी चाहिँ भेटघाट गरेर फर्किनुहुन्थ्यो। मेरो लागि त्यो माहौल निकै नयाँ थियो, जसमा म घुलमिल हुनै सकेको थिइनँ। त्यसरी बर्खी बारेको लगभग तेस्रो रात थियो होला। म तल सबै ठुला बडा मान्छेहरूको माहौलमा खासै बस्न मन नलागेर माथि चोटामा सुतिरहेको थिएँ। बाँकी सबैजना तल बुवासँगै हुनुहुन्थ्यो। सबैजनाको चहल पहलको आवाज अलिअलि सुनिँदै थियो माथि। म भने माथि कोल्टे परेर झ्यालतिर हेर्दै सुतिरहेको थिएँ। झ्याल बाहिर रुखका हाँगाहरू हावाले हल्लाएको हेर्दै टोलाउँदै थिएँ।
त्यसरी टोलाउँदै गर्दा मैले हेरिरहेको भन्दा अर्को झ्यालपट्टि भएको त्यो रेडियो एक्कासी बजेकोले म झस्किएँ। रेडियोमा पुरानो गीत एउटा बज्दै थियो। माथि म एक्लै थिएँ, बाँकी सबैजना तल हुनुहुन्थ्यो। एक्कासी आफसे आफ रेडियो बज्नु निकै अनौठो कुरा थियो, तर तल अझै पनि मान्छेहरू बोल्दै गरेको आवाज आउँदै भएकोले म खासै डराइनँ। त्यही भएर म त्यहाँ झ्यालपट्टि गएर त्यो बज्दै गरेको गीत एकछिन त सुने पनि। अनि गीत सकिएसँगै रेडियो बन्द गरेर म फेरि आफ्नो बिस्तारामा आएर पल्टिएँ र त्यही झ्यालतिर हेर्दै टलाउँदै टलाउँदै म निदाएँ। भोलिपल्ट बिहान पनि अबेरसम्मै सुतेको थिएँ म। फुपू दिदीले बोलाउन आएपछि पो बल्ल बिउजिएँ। त्यो समयमा म स्कुल पनि गएको थिइनँ। दिनभरि त्यही घर वरिपरि डुल्दै मन भुलाउँथेँ। दिउँसो त यसो वरपरका साथीहरूसँग समय बित्थ्यो र त्यति ध्यान जान्न थियो। तर राति पख भने फेरि कता कता हजुरबाको यादले सताउन थाल्थ्यो मलाई। सानैदेखि हरेक समय हजुरबासँगै बिताएको भएर होला, हजुरबा नहुनाले घर नै कस्तो शून्य शून्य लाग्दै थियो मलाई। उहाँ यस धरतीबाट गइसक्नुभयो भन्ने कुरा विश्वास गर्ने गाह्रो भइरहेको थियो। म साँझ पख घरमा खाना खानु लागेको थिएँ। म बाहिर पिँढीमा बसेर खाना खाँदै गर्दा त्यहाँ केही आफन्तजनहरू पनि हुनुहुन्थ्यो र उहाँहरू हिजो राति भएको केही अनौठो घटनाको कुरा गर्दै हुनुहुन्थ्यो। पहिला पहिला मान्छेहरूको विश्वास थियो कि मृत्यु भएको मान्छेको आत्मा साँझ पख समयमा पर्खिबसेको मान्छेलाई हेर्न आउँछन् रे। उहाँहरू पनि यस्तै के कुरा गर्दै हुनुहुन्थ्यो। साँझ पख बाहिर आँगनतिरबाट कसैले बोलाएको झैँ र बेला बेला बाहिर त्यो आँगनको डिलमा भएको फुलको झ्याङ्गेरोबाट सारकसुरुक गरेको आवाज आउँदै थियो अरे। म खाना खाँदै उहाँहरूको कुरा सुन्दै थिएँ। त्यो बेला मलाई खासै उहाँहरूले गर्नुभएको कुराको त्यति गहिरो भाव बुझ्न सकेको थिइनँ। मलाई मात्र आत्मा आएर तर्साएको रे भन्ने कुरा मात्र बुझेको थिएँ मैले। खाना खाइसकेर म माथि सुत्न गइहालेँ। तल मेरो खासै केही काम पनि थिएन र मेरा उमेरका कोही पनि थिएन जोसँग म गफ गर्दै बस्न सक्थेँ। त्यही भएर म माथि गइहालेँ। माथि बिस्तारामा पल्टिँदै गर्दा अघि सुनेको कुरा र मैले हिजो भोगेको घटना दुईटालाई एकैसाथ जोड्न थालेँ, जसले गर्दा मनमा भएको डर एक्कासी बढ्न थाल्यो। म डराई डराई तल फुपू भएको ठाउँमा गएँ र आफूलाई माथि एक्लै सुत्न डर लागेको बताएँ। केही बेर त त्यहीँ फुपूको काखमा पल्टिएँ म। फुपूले अरू आफन्तहरूलाई सायद अघि खाना खाँदै गर्दाको हजुरहरूको कुरा सुनेर भाइ डराए जस्तो छ। फुपूले तल आफ्नो काम धन्दा सकाएर मलाई माथि चोटामा सुत्न लिएर जानुभयो र आफू पनि मसँगै पल्टिनु भयो। फुपूसँगै भएपछि भने मलाई निर्धक्क साथ निद्रा लागेको थियो त्यो बेलामा। त्यसरी आनन्द साथ निदाएको म कता कता कानमा बज्दै गरेको यो धुनले बिउजेँ। मेरो आँखा बन्दै थियो, मात्र कानले त्यो धुन सुन्दै गर्दा एकाएक आँखामा झलझली हजुरबुवाको अनुहार आउन थाल्यो। म अकसमकस भएर जुरुक्क बिउजेँ। त्यो धुन अझै नै आउँदै थियो। मैले झट्ट त्यो झ्यालतिर भएको रेडियोमा हेरेँ, फेरि पो बज्न थालेछ यो भन्दै। त्यसरी हेर्ने क्रममा मेरो आँखा ठ्याक्कै हाम्रो बिस्तारभन्दा अलि पर भर्याङमा पुग्यो, जहाँ मैले मेरो हजुरबालाई भर्याङमा बस्दै गरेको देखेँ। त्यसरी भर्याङमा बस्दै हातमा रेडियो बोकेर मतिरै पो हेर्दै हुनुहुन्थ्यो हजुरबुवा। म त्यो दृश्य देखेर निकै आत्तिएँ, तर मेरा हात खुट्टा ऐठन परेको झैँ लाटो भएको थियो। मैले त्यसरी हेर्दा हेर्दै हजुरबुवा त भर्याङदेखि बिस्तारै उठेर रेडियो बोक्दै निकै डरलाग्दो मुस्कान साथ मतिर पो लामा लामा कदम चाल्दै अघि बढ्न थाल्नुभयो। मैले जोर जोरले कराउन खोज्दा नि मेरो आवाज बाहिर निस्किएको थिएन। जसो तसो मैले मेरा हातहरूले फुपूलाई घचघचाएँ, जसले गर्दा फुपू बिउजिनु भयो र म एकरो हात हल्लाएर काँपेको देखेर मलाई फुपूले च्याप्प समाइहाल्नुभयो। फुपूले त्यसरी समाउनु भएपछि भने मलाई बल्ल मेरो शरीर मेरो बसमा भएको चाहिँ महसुस भयो। फुपू दिदीले ऐठन भएको भन्ठान्नु भएछ त्यो बेलामा, तर मैले बारम्बार मसँग के भएको भनेर भन्दा समेत उहाँले आधी कुरा सुनेको र आधी कुरा हावामा उडाएको जस्तै गरी आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। सायद उहाँले पनि म नडराओस् भन्नको निम्ति त्यसो गर्नुभएको थियो होला। म त्यस घटनापछि भने कहिले एक्लै माथि सुत्न गइनँ र अरू बेला चाहिँ त्यति रेडियो चलाउन पनि छोडिदिएँ मैले। तर अझै नि बेला बेलामा यो धुन सुन्दा त्यो भर्याङमा बसिराख्नु भएको मेरो हजुरबुवाको दृश्य झल्यास्स आँखामा आउँछ। सबै काजक्रियाको प्रक्रिया सकिसकेपछि भने मैले अहिलेसम्म पनि यस्ता केही कुराहरूको सामना गर्नु परेको छैन। अब त्यो मेरो मनको डर थियो वा मेरो हजुरबुवाको मप्रतिको माया, जो संसार छोडेर गएपछि पनि मलाई भेट्न आउनुभएको थियो त्यस रातमा। आदरणीय श्रोताहरू, हजुरहरूलाई ज्ञानमणिजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। अहिले युट्युबद्वारा डिसलाइक बटन हटाइएको हुँदा हजुरहरूमा एउटा आग्रह गर्न चाहन्छु कि हाम्रो युट्युब एपिसोडहरूमा भएको केही कमी कमजोरीहरूलाई सकारात्मक ढङ्गले तल कमेन्ट बक्समा लेखी पठाउनुहोला, जसले हामीलाई हाम्रो गल्तीहरू सुधार्दै जान र अघि बढ्दै जान हौसला प्रदान गर्नेछ। र हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। चिसो मौसम छ, न्यानो सिरक ओढेर मोबाइलमा के अङ्ग्रेजी र हिन्दी गीत सङ्गीत सुन्दै बस्नुहुन्छ? आउनुहोस्, नेपाली गीत सङ्गीत सुनौँ, रेडियो च्यानल अन गरौँ। शुभरात्रि।